यजुर्वेदको कठो उपनिषदमा नचिकेत एकदम सानो बच्चाले यमराजलाई एउटा प्रश्न सोध्नुहुन्छ र यो प्रश्न हामी सबैजनाको हो। नचिकेतले सोध्नुहुन्छ, यमराज, कति धेरै मान्छेले भन्छ शरीर नष्ट हुने बित्तिकै सबै कुरा नष्ट भइहाल्छ, आत्मा भन्ने कुरा नै हुँदैन, त्यहीँनिर सबै कुरा समाप्त भइसक्छ। तर कति धेरैजनाले फेरि के भन्नुहुन्छ भने शरीर नष्ट भए पनि आत्मा रहन्छ, आत्मा कहिले पनि नष्ट हुँदैन। यो दुई मध्ये के सत्य हो? यमराजले भन्नुहुन्छ, नचिकेत, तिमीलाई संसारमा के सुख चाहिन्छ, के भोग चाहिन्छ, सबै कुरा माग, म तिमीलाई सबै कुरा दिन रेडी छु, तर यो प्रश्नको उत्तर चाहिँ नमाग। नचिकेतले भन्नुहुन्छ, म आफ्नो जीवन कसरी बाँच्ने भन्ने कुरा त यो प्रश्नकै उत्तरमा डिपेन्ड गर्छ, त्यही भएर मलाई अरू केही चाहिँदैन, मलाई यो प्रश्नको उत्तर चाहिन्छ। के शरीर समाप्त हुने बित्तिकै सबै समाप्त हुने हो, आत्मा नै रहने होइन कि यदि या शरीर समाप्त भइसकेपछि पनि आत्मा रहने हो? यो प्रश्नको उत्तर नै दिनुहोस्, तब मात्रै म थाहा पाउँछु कि मैले आफ्नो जीवनलाई कसरी बिताउन सक्छु। त्यसपछि यमराज एकदमै खुसी हुनुहुन्छ उहाँको उत्तर सुनेर र यमराजले भन्नुहुन्छ, नचिकेत सुन, यो जीवनमा दुईटा कुराहरू हुन्छन्, एउटा हुन्छ श्रेय, एउटा हुन्छ श्रेयको मार्ग र अर्को हुन्छ प्रेयको मार्ग। प्रेयको मार्ग भनेको धेरै मानिसहरूले प्रियको मार्ग रोज्छन्। प्रियको मार्ग भनेको त्यस्तो मार्ग हो जसमा मान्छेले सुख भोगका निमित्त काम गरिरहेका हुन्छन् र त्यो सुख र भोग एकदमै मनपर्ने कुरा हुन्छ मान्छेहरूका लागि, तर त्यो सबै टेम्पररी हुन्छ है। त्यसले अझ के गर्छ त, दुःख क्रिएट गर्छ र मान्छेलाई त्यहीमा अल्झाइदिन्छ। र अर्को हुन्छ श्रेयको मार्ग। श्रेयको मार्ग एकदमै लिमिटेड पिपलहरूले मात्रै फलो गर्छ, जसमा मान्छेले म को हुँ भनेर अनुसन्धान गर्न खोज्छन्, जसमा धेरै बुद्धहरूले, ऋषिहरूले आफै तपस्या गरिरहेका हुन्छन् र आफूलाई आइडेन्टिफाई गर्ने ट्राई गर्छन् र वान्स आफूलाई आइडेन्टिफाई गरिसकेपछि उनीहरूले भन्छन् अहम ब्रह्मास्मि, अर्थात् म नै सत्य रहेछु, म नै ब्रह्म रहेछु। र जो मान्छेले श्रेयको मार्ग अपनाउँछ त्यो जीवन चाहिँ एक्चुअलमा सफल हुन्छ र त्यो मान्छेले थाहा पनि पाउँछ कि आत्मा साँच्चीकै रहन्छ र आफू नै आत्मा हो, आफू नै ब्रह्म हो, म बाहेक अरू कुनै संसारमा सबै कुराहरू फेक हो भन्ने आइडेन्टिफाइड गर्छ र यो मार्ग नै सबैभन्दा उत्तम मार्ग हो भनेर यमराजले नचिकेतलाई उत्तर दिनुहुन्छ। र यसरी नै हामीले पनि आफ्नो जीवनमा के गर्ने, कसरी जाने भन्ने डिसाइड गर्नका निमित्त सबैभन्दा पहिला आफूलाई चिन्न जरुरी छ। Thank you.